बालेन सरकारले लिएर आएको अध्यादेशलाई यदि राष्ट्रपतिले स्वीकृत गरिदिँदैनन् भने बालेन सरकारले काङ्ग्रेसको राष्ट्रपतिलाई महाअभियोग लगाएर बर्खास्त गरे पनि हुन्छ, तर काम चाहिँ गर्नु पर्यो।
यो जाँठा राष्ट्रपति रामचन्द्रे यति सासको मात्र घिटघिटो मात्र बाँकी छ, त्यही पनि न्यु खोजेर बसिरहेछौ। नेपाल सरकारले पठाएको 6वटा अध्यादेशमध्ये एउटा अध्यादेश मात्र स्वीकृति गरेछ। ए जाँठा बुढा, तिमीलाई अब लिनु के छ, दिनु के छ, कसको लागि के गर्नु छ? अब मर्ने बेला अब धेरै बाँच्दैनौ के, अब बाँचुन्जेल त केही राम्रो काम गर न यार। जनताले तिम्रो नाम लिउन् सधैँ, त्यस्तो काम गरेर जाउ न, किन न्यु खोजेर बसिरहेको यार? यति राम्रो राम्रो अध्यादेश जनताको हितको लागि सरकारले बनाउनु ल्याउन खोजेको छ, तिमी चाहिँ जाँठा किन रोकेर बसेको हँ? तिमीलाई त जेनजी आन्दोलनमै ठिक पार्नुपर्ने थियो क्या, ठुलो भुल भयो। यस्तो हरकत गर्छौ भन्ने थाहा छ क्या हामीलाई। यो साला कालो काङ्ग्रेस, यो पुरानो राजनीतिक दलहरू कहिले पनि नसुध्रिने भयो क्या, कहिले सुध्रिने तिमीहरू? अब यस्तो मर्ने बेला भएको बुढोले जाँठाले त यति न्यु खोज्छ, एउटा सासको घिटघिटो मात्र बाँकी रहेकोले खुरुकन लाएर त्यति अध्यादेश पास गरिदिएको भए हुन्थेन। आखिरी हामी जनताकै लागि थियो, तिमीहरूले यत्रो वर्ष त जनताको लागि सोचेन, अब त सोच न यार। अब पनि नसोच्यो भने तिमीहरूको राजनीतिक दलको स्थिति के होला है जाँठा बुढो? हँ? तिम्रो त जिन्दगी गयो, तिम्रो अब आउने नाति पनाति छोरा बुहारीहरूको बारेमा त सोच्नै जाँठा बुढो। खुरुक्क त्यो अध्यादेशहरू सबै पारित गर्नु पर्यो जाँठा बुढो।
जनादेशको मर्म अनुसार अध्यादेश प्रमाणीकरण नगरे महाअभियोग दर्ता हुन्छ। अब ल्याङल्याङ चल्दैन। आदरणीय राष्ट्रपति रामचन्द्र पौडेलज्यू, हामी कामना गर्दछौँ कि होस नगुमाउनुहोस्, बहिर्गमन पीडादायक नहोस्। धन्यवाद।
तिमी नि तिमी राष्ट्रपति रामचन्द्र पौडेल, तिमी बुढादेखि मलाई सम्झी सम्झी मलाई रिस उठ्दैछ है। मेरो कुरा ध्यान दिएर सुन, मलाई राम्ररी थाहा छ। तिम्रो चाहिँ अहिले अवस्था के भइरहेछ भने नखाउ नि दिनभरिको शिकार होइन त, खाऊ भने ठ्याक्कै कान्छा बाउको काटीकुटी नाक परेको अनुहार भने जस्तो तिम्रो कथा भइरहेछ। अब मेरो कुरा सुन, तिमीले नखाऊ भने दिनभरिको शिकार, खाऊ भने कान्छा बाउको अनुहार भन्नेमा पुग्दैनौ तिमी। तिमीले खानै पर्छ जसरी पनि। कान्छा बाउ हुन् कि जेठा, माइला, साइला, काइला, ठाइला, अन्तरे जन्तरे, खन्तरे, लखन्तरे, ममन्तरे, कान्छा फरक परेन, तिमीले यो खानै पर्छ, बुझ्या हो नि। तिमीले यहाँनिर त्यो बालेन शाहले तिमीलाई त्यहाँनिर जतिवटा पुर्याएको छ नि, 8वटा हाम्रो प्रधानमन्त्रीज्यूले पुर्याएको छ नि, तिमीले त्यसमा त साइन गर्नै पर्छ। देशको अहितका लागि कुनै पनि कानुन छैन त्यहाँनिर, कुनै पनि बालेन शाहले संशोधन गर्नलाई अध्यादेश लगेको होइन। सबै कुरा देशको हितका लागि छ, भ्रष्टाचारीहरूका लागि छ। अनि यो राजनीतिका आडमा यो जागिर खाएका जुन जुन यी बोक्साहरू, बोक्सीहरू, यी काम नदिने यी कुकुरहरू छन् नि, यिनीहरूका लागि हो। सच्चा व्यक्तिलाई, क्षमता भएको व्यक्तिलाई, विद्वान व्यक्तिहरूलाई, सर्वसाधारण जोसुकैका छोराछोरी हुन्, जसले डिजर्भ गर्छ तिनीहरूलाई त्यो ठाउँमा जागिर खानको लागि हो यो कदम चालेको सरकारले। सरकारले एक रुपियाँ पैसा घिच्नु पनि छैन, घिचाउनु पनि छैन। घिच्थ्यो भने त बालेन्द्र शाहले आजसम्म यो खालको बोल्ड डिसिजन कुनै पनि गर्दैन चाहिँ। हरेक काम राम्रो गरिरहेको छ। तिमी राष्ट्रपति हौ, तिमीले साथ दिनुपर्छ। मैले भनेको छु, तिमीहरू काङ्ग्रेस एमाले माओवादी सरकारमा फर्केर आउने त सपना नदेख, बरु ती 50 पुस्ताका ती चिम्पान्जीको अनुहार परेका, बाँदरको अनुहार परेका हाम्रा पुर्खाहरू फर्केर आउँदा हुन्, डाइनोसर फर्केर आउँदो हो होइन, तर यिनीहरू फर्केर आउँदैन। तिमीले खुरुक्क साइन गर, त्यहाँ बाधा अड्चन नगरिकन, नाइनास्ती नगरिकन। नखाऊ भने दिनभरिको शिकार, खाऊ भने कान्छा बाउको अनुहार होइन, नखाऊ भने दिनभरिको शिकार ठिक हो, खाऊ भने कान्छा बाउको अनुहार नभनिकन चुप लागेर खाने हो, बाँदरलाई काटेर खप्ला खुप्लु पारेर तिमीले त खानै पर्छ। त्यहाँ साइन नगर मात्रै तिम्रो व्यवस्था कसरी हुन्छ तिमीलाई थाहा नै छैन। ए बुझ्या हो नि, यो दुई तिहाईको सरकार हो, तिमीले साइन नगर्दा पनि सरकारले यो पास गर्न सक्छ, जानिराख, बुझ्या हो नि। तिमीले do or डाईमा छौ, थपक्कन डु हुन्छ, डाई होइन, त्यहाँनिर do choose गरेर थपक्कन साइन गर, त्यहाँ मर्छौ नि फेरि तिमी, बुढाको राम्ररी व्यवस्था हुन्छ नि फेरि, बुझ्या हो नि। कुनै गतिलो पार्टीको छैनौ नि तिमी, आर्जु राणीले मान्छे बेच्ने मानव तस्करीको पार्टीका हौ तिमी, भ्रष्टाचारले सकेको पार्टीका हौ तिमी। हिजो 23 र 24मा काङ्ग्रेस र एमाले बराबर भएर मान्छे मारेको छ नि, जानिराख है पौडेल बुढा, बुझ्या हो नि। रामचन्द्र पौडेल के गर्नु, आफ्नो पनि माइली बहिनीको ज्वाइँ पौडेल हो, बहिनीको छोरी पौडेल हो भन्दा भएर यस्ता चोर होइनन्, बुझ्या हो नि पौडेल तिमी बुढा।
म राष्ट्रपतिलाई सम्मान गर्छु, तर यदि बालेन सरकारले ल्याउन खोजेको 6वटा अध्यादेश कथम कदाचित केही गरी यो अध्यादेश रोक्न खोजेको खण्डमा चाहिँ राष्ट्रपति रामचन्द्र पौडेललाई चाँडोभन्दा चाँडो महाभियोग दर्ता गरेर हटाउनुपर्छ। That's it. यदि राष्ट्रपति रामचन्द्र पौडेलज्यूले चाहिँ अहिले बालेन सरकारले ल्याउन खोजेको 6वटा अध्यादेश रोक्न खोजेको खण्डमा चाहिँ राष्ट्रपति रामचन्द्र पौडेलज्यूले चाहिँ महाभियोग लगाएर भए पनि हटाउनु पर्छ है। यस्तो विकास विरोधी राष्ट्रपति हामीलाई चाहिँदैन। योभन्दा पहिला एमाले, काङ्ग्रेस, माओवादीको नेताहरूले पार्टी फुटाउन, आफ्नो पार्टीको मान्छेहरूलाई नियुक्त गर्नको लागि चाहिँ अध्यादेश ल्याउने बेला चाहिँ पास हुने। अहिले बालेन सरकारले देश बनाउनको लागि भनेर ल्याएको अध्यादेश चाहिँ कथम कदाचित के गरी रोकेको खण्डमा चाहिँ महाभियोग लगाएर राष्ट्रपतिलाई हटाउनु पर्छ। That's it.
गजबको न्युज सुन्न पाइयो साथीहरू। हाम्रो राष्ट्रपति रामचन्द्र पौडेलले पार्टीगत र दलगत स्वार्थभन्दा माथि उठेर यो भने गजबको निर्णय गरेका छन्। उहाँले तीनटा विधेयक आज एकैसाथ पारित गरेका छन्। भोलिदेखि भने जनताले नयाँ नयाँ अपडेटहरू पाउनेछन्। भोलि कस्तो होला त हाम्रो बालेन शाह प्रधानमन्त्रीको कार्यशैली, भोलि उहाँको कार्यको गति, वाह, सुन्न र हेर्न बाँकी छ। अब भोलिको पर्खाइ छ हामीलाई। धन्यवाद।
जम्मा यो सरकारले ल्याउन खोजेको अध्यादेश छवटा हैन, छवटामा तीनटा चाहिँ अध्यादेश जारी भइसक्यो है। अब दुईटा चाहिँ हिजै भइसकेको थियो भने एउटा अध्यादेश चाहिँ अहिले भर्खरै राष्ट्रपति रामचन्द्र पौडेलद्वारा चाहिँ जारी भइसकेको छ। त्यो चाहिँ मनी लन्ड्रिङ हैन, सम्पत्ति शुद्धिकरण निवारण अध्यादेश चाहिँ भर्खरै जारी भएको छ। अब बाँकी रह्यो तीनटा अध्यादेश बाँकी छ। अब यो पनि राष्ट्रपतिले चाहिँ सजिलै यो तीनटा बाँकी रहेको अध्यादेश पनि सजिलैसँग जारी गर्ने देखिन्छ। सरकारले ल्याउन लागेको चाहिँ अध्यादेशमा चाहिँ मैले हिजो पनि भनेको थिएँ हैन, यो सरकारले रोक्नुपर्ने हैन, यसलाई चाहिँ फिर्ता गर्नुपर्ने कुनै पनि त्यस्तो अध्यादेशहरूको चाहिँ नि विषयवस्तु छैन। त्यसैले यो चाहिँ अब जति अध्यादेश सरकारले ल्याउन लागेको छ त्यो चाहिँ सबै अध्यादेश चाहिँ राष्ट्रपति रामचन्द्र पौडेलले चाहिँ जारी गर्छ भन्ने चाहिँ लगभग पक्का पक्की नै देखियो है त।
वैज्ञानिक महावीर पुनले भन्नुभयो, राष्ट्रपतिबाट अध्यादेश ल्याउन र नेपाली जनताको काम गर्न रोकथोक भयो भने राष्ट्रपतिलाई महाअभियोग लगाएर अहिलेको दुई तिहाई सरकारले बाहिर निकाल्नुपर्छ। किनभने अब जसरी भए पनि देशले विकास अनि निकास पाउनुपर्छ, नेपाली जनता सधैँ खुसी हुनुपर्छ। महावीर पुनको यो भनाइ तपाईँहरूलाई कस्तो लाग्यो? मन परेमा यो भिडियोलाई सक्दोभन्दा सक्दो सेयर गरेर सपोर्ट दिनु होला है।
आमामामा, बालेनले त गरिबहरूमाथि डोजर चलाउन थाल्यो, सुकुम्बासीहरूमाथि। अनि रवि लामिछाने छाती थाप्छु भनेको थियो, कहाँ गयो? धेरै पत्र पत्रिकाका हेडलाइन्सहरू अनि पुरानो पोलिटिकल पार्टीमा विश्वास गर्ने मान्छेहरूको टिका टिप्पणी। त्यही पुरानो पोलिटिकल पार्टी जो सत्तामा धेरै पटक गयो तर सुकुम्बासीलाई जहिले पनि भोट ब्याङ्कको रूपमा मात्र प्रयोग गर्यो, सुकुम्बासीको सोल्युसन कहिले पनि लिएर आएन। के सुकुम्बासी वास्तवमै हटाउनु पर्छ त सरकारले? सुकुम्बासी हटाउनु पर्छ होइन, सुकुम्बासीको समस्या समाधान गर्नुपर्छ। वास्तवमै यदि त्यहाँ कोही मान्छे सुकुम्बासी छ भने सरकारले संविधान अनुसार जुन एउटा मौलिक अधिकार छ उनीहरूको आवासको, त्यसको प्रत्याभूति गर्नै पर्छ, व्यवस्थापन गर्नै पर्छ। तर सुकुम्बासीका नाममा यदि अरू व्यक्तिले जग्गाहरू चाहिँ चलन गरिरहेका छन् भने त्यसमा चाहिँ सरकार पछाडि हट्नु चाहिँ हुँदैन। म कतिपय यस्ता व्यक्तिलाई चिन्छु जोसँग धेरै सम्पत्ति छ तर उहाँहरू सुकुम्बासीमा गएर बस्नुहुन्छ, सुकुम्बासीमा जग्गा रोकेर राख्नुहुन्छ पाइन्छ भन्ने आशामा। त्यस्तो हो भने त सरकारलाई पनि त घाटा लाग्छ। तर कोही वास्तवमै त्यहाँ सुकुम्बासी छ भने सरकारको रेस्पोन्सिबिलिटी हुन्छ, किन भन्दा संविधानले हरेक व्यक्तिको लागि आवासको प्रत्याभूति गराउन भनेको छ। त्यसको लागि सरकारले व्यवस्थापन गर्नुपर्छ। पहिला विस्थापित गर्नुभन्दा अगाडि व्यवस्थापन गरेर विस्थापित गर्न राम्रो हुन्छ। तर त्यो भनिरहँदा सुकुम्बासीमा वास्तवमै सुकुम्बासी मान्छे छन् कि अरू छन्, त्यसको इभ्यालुएसन पनि सरकारले गर्न आवश्यक छ।
बालेन शाह सरकारले अध्यादेश मार्फत कानुन ल्याएर निरङ्कुश शासन लागू गर्न खोजेको हो। यही प्रश्न आम जनतामा, आम विपक्षी दलहरूमा र विभिन्न व्यक्तिहरूमा उत्पन्न भएको र यो प्रश्नहरू उठिरहेको मैले धेरै देखेको छु। तर अध्यादेश भनेको फास्ट ट्र्याकमा काम गर्नका लागि ल्याइन्छ, छिटो छरितो कानुन बनाउनका लागि अध्यादेशको प्रयोग गरिन्छ। संसद विषय त मूलत कानुनले नै दिएको, अध्यादेश ल्याउन मिल्छ भनेर कानुनले नै दिएको। कस्तो बेला लिन मिल्छ भने संसद नचलिरहेको अवस्थामा कुनै काम गर्नै पर्ने भयो भने अध्यादेश मार्फत कानुन निर्माण गरिन्छ, जो अध्यादेशलाई राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्छ। अहिले पनि 5वटा अध्यादेश राष्ट्रपति कार्यालयमा पठाइएको छ। आज दिउँसो 4 बजे राष्ट्रपतिले पनि छलफल गर्दै हुनुहुन्छ, संविधानविदहरूलाई बोलाएर राय लिँदै हुनुहुन्छ। त्यसपछि प्रमाणीकरण गर्ने नगर्ने उहाँको डिसिजन हुन्छ। अध्यादेश भनेको कानुन निर्माण हुनु ढिलो हुन्छ, संसदबाट 3-4 महिना लाग्छ। त्यो भएर फास्ट ट्र्याकमा अगाडि बढेर त्यो कानुन निर्माण गरेर जनताको हितको काम, विकास निर्माणका काम, अर्थात् विभिन्न ठाउँमा काम गर्ने ठाउँमा जुन बाधा अडचन कानुनले रोकेको छ, अलि लम्बेतान छ, त्यसलाई चाहिँ सर्टकट तरिकाले त्यो एउटा कानुन निर्माण गर्ने विषय चाहिँ अध्यादेश हो। त्यो संसदबाट पनि हुन्छ। त्यो संसदबाटै छलफल गरेर संसदबाटै प्रतिनिधि सभाबाट त्यहाँबाट गइसकेपछि, पारित भइसकेपछि, राष्ट्रिय सभामा गइसकेपछि बल्ल राष्ट्रपति कहाँ जाने नियम छ। तर संविधानले के पनि भनेको छ भने सिधै अध्यादेश चाहिँ राष्ट्रपति कहाँ पठाउन मिल्छ। त्यसो भएको कारणले अहिले चाहिँ विभिन्न खालको ट्रेड युनियनहरू खारेज गर्नका लागि, विभिन्न विद्यार्थी सङ्गठनहरू खारेज गर्नका लागि, विभिन्न दलीय नियुक्तिहरूलाई खारेज गर्नका लागि अध्यादेश महत्त्वपूर्ण छ। यो अध्यादेश प्रमाणीकरण हुँदा बित्तिकै कम्तीमा पनि ट्रेड युनियन, कर्मचारी युनियन र विद्यार्थी सङ्गठनहरू पक्कै खारेज हुनेछन्। र राजनीतिक नियुक्ति, योभन्दा पहिलेको सरकारले राजनीतिक संस्थानहरूमा, सार्वजनिक संस्थानहरूमा राजनीतिक नियुक्ति जुन गरेको छ, त्यो नियुक्तिहरूको कम्तीमा 1500 जना कर्मचारीहरू चाहिँ बर्खास्त हुनेछन्, अर्थात् उनीहरूलाई हटाइनेछ। यो विधेयकमा त्यो राखिएको छ, यो अध्यादेशमा त्यो ल्याउन खोजिँदैछ। त्यो ल्याएपछि के हुन्छ भने कुनै विकासका काम गर्ने कुराहरू पनि छन्, विकासका काम गर्ने कुराहरूलाई पनि छिटो फास्ट ट्र्याकमा संसदबाट कानुन बन्दा 4-5 महिना लाग्छ भने अध्यादेश मार्फत छिटो ल्याएर, छिटो कानुन ल्याएर त्यो 4-5 महिनामा धेरै कामहरू गर्न सकिन्छ भन्ने चाहिँ मेरो बुझाइ हो। त्यो कारणले गर्दा बालेन सरकारले अहिले अध्यादेश मार्फत अगाडि बढ्न खोजेको देखिन्छ। तपाईँलाई के लागेको छ? कृपया अध्यादेश मार्फत बालेन शाहले अर्थात् अहिलेको सरकारले शासन चलाउन खोजेको, आफ्नो तरिकाले चल्न खोजेको, अर्थात् संसद छल्न खोजेको के लागेको छ तपाईँलाई? कृपया धेरै व्यक्तिले संसद छल्न खोजेको विषय पनि गरेका छन्, तर मैले भने नि कानुन बन्नका लागि, संसदबाट कानुन बन्नका लागि 3 देखि 4 महिना करिबन लाग्छ। अध्यादेश भनेको फास्ट ट्र्याक हो, त्यो संविधानले दिएको कुरा हो। संविधानले अध्यादेश लिन मिल्ने भनेर भनेको छ, तर संविधानले संसद चलिरहेको बेला चाहिँ लिन मिल्दैन भन्ने छ। संसद नचलेको बेला, बन्द भएको बेला चाहिँ अध्यादेश मार्फत कानुन बनाएर काम गर्न सकिन्छ, अर्थात् अगाडि बढ्न सकिन्छ भन्ने संविधानमै छ। र बालेन सरकारले एकदमै फास्ट ट्र्याकमा काम गर्न खोजिरहेको भएको भएर राजनीतिक नियुक्तिहरू पहिलो नम्बरमा खारेज गर्न खोजिरहेको छ र कर्मचारी युनियनहरू खारेज गर्न खोजिरहेको छ र विद्यार्थी सङ्गठनहरू खारेज गर्न खोजिरहेको छ र केही विकास निर्माणका कामहरूमा ढिलासुस्ती कानुनका कारणले भएका ठाउँहरूमा पनि त्यसलाई चाहिँ अध्यादेश मार्फत कानुन नयाँ ल्याएर चाँडै कामहरू जनताको माझमा पुग्ने गरी, जनतालाई सुशासन हुने गरी, समृद्धि विकास हुने गरेर त्यो गर्ने भनेर प्रधानमन्त्रीको सचिवालयले पनि भनिसकेको छ। विभिन्न सार्वजनिक रूपमै, सामाजिक सञ्जालमै अर्थात् नेसनल मिडियाहरूमै त्यो विषय आइसकेको छ। कृपया तपाईँलाई के लागेको छ, अध्यादेश ल्याउनु ठिक हो या होइन? अर्थात् अध्यादेश ल्याएर छिटो काम गर्नुपर्छ, 4 महिना कुर्नु हुँदैन, 5 महिना कुर्नु हुँदैन एउटा कानुन बन्नका लागि। फास्ट ट्र्याकबाट अध्यादेश ल्याएर कानुन बनाएर जनताको काम गर्नुपर्छ र देशको हितको काम गर्नुपर्छ भन्नेमा तपाईँलाई के लागेको छ? साँच्चीकै त्यही हुनसक्छ, अर्थात् यहाँभित्र केही छ? तपाईँले तपाईँको आफ्नो प्रतिक्रिया कमेन्ट गर्न सक्नुहुन्छ। र अध्यादेशमा कसैलाई फसाउने, कसैको राजनीतिक दल फुटाइदिने त्यस्तो खालको अनैतिक क्रियाकलाप हुनु हुँदैन। जनताको पक्षमा, नागरिकको हितमा अध्यादेश हुनुपर्छ र अध्यादेश ठिक छ। गलत तरिकाले अध्यादेशलाई प्रयोग नगरियोस् र सत्य तरिकाले जनताको हितमा, नागरिकको हितमा हो भने अध्यादेश एकदम बेटर छ। तपाईँलाई के लागेको छ कृपया कमेन्ट गर्नुहोला।
अहिले नेपालमा सर्वाधिक तनावमा को छ भन्दा यिनी राष्ट्रपति छन्, रामचन्द्र पौडेल। बालेन सरकारले अध्यादेश पास गर्न पठाएको पठाइ छ, बुढाले पास गरे छैनन्। पास गरौँ, त्यो अध्यादेशमा के के छ, नियम कानुन बदल्नलाई बालेन शाहले पठाइरहन्। नियम कानुन बदलेर आयो भनेदेखि बुढालाई नै हान्छ। सम्पत्ति शुद्धिकरण के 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 छ त्यहाँ, अब कति कति भ्रष्टाचार गरे छन् पहिला पहिला, यिनीलाई हान्ने हो पास गरे पनि। तर नगरौँ, फेरि महाअभियोग लाएर आफै पतन हुने डर। यति बेला लास्टै तनावमा रहेछन् कि राष्ट्रपति। पास गरे पनि उनीलाई हान्ने, नगरे पनि उनीलाई हान्ने, फेरि दुवैतर्फको क्षति चाहिँ उनलाई हुने भयो। अब आगामी दिनमा पास गर्छन् गर्दैनन्, के गर्छन् त्यो चाहिँ हेर्न बाँकी छ। जय बालेन सरकार।
ट्रेड युनियन खारेज नगर्न बालेन शाहलाई अन्तर्राष्ट्रिय दबाब आएको छ साथीहरू। विश्व ट्रेड युनियन महासंघले पत्राचार गरेको छ कि ट्रेड युनियन खारेज नगर्नको लागि पत्राचार गरेको छ। अब पुराना राजनीतिक दलका नेता तथा कार्यकर्ताले बालेन शाहलाई यो विदेशी दलाल हो, यो विदेशबाट परिचालित पात्र हो भनेर भन्छन् क्या। तर वास्तवमा बालेन शाह विदेशबाट परिचालित पात्र रहेछ त साथीहरू? विदेशबाट परिचालित पात्र हो त? आज बालेन शाहले ट्रेड युनियन खारेज गर्न लाग्दै गर्दाखेरि अन्तर्राष्ट्रिय दबाब आउँछ भनेपछि विदेशी दलाल बालेन शाह रहेछ कि विदेशी दलाल पुराना राजनीतिक दलका नेता तथा कार्यकर्ता रहेछन् साथीहरू? तपाईँ आफै भन्नु त। विश्व ट्रेड युनियन महासङ्घले ट्रेड युनियन खारेज नगर्नको लागि पत्राचार गरेको छ भनेपछि विदेशी दलाल बालेन शाह हो कि पुराना राजनीतिक दलका नेता तथा कार्यकर्ता हुन्? तिनीहरूसँग आबद्ध भएका सङ्गठनहरू हुन्, भातृ सङ्गठनहरू हुन्। तपाईँ आफै भन्नु त, बालेन शाह विदेशी दलाल हुन्थ्यो भने बालेन शाहलाई यो अन्तर्राष्ट्रिय स्तरबाट चाहिँ हस्तक्षेप हुन्थ्यो होला त साथीहरू? यहीँबाट थाहा हुन्छ कि साथीहरू विदेशी दलाल को हो भनेर क्या। ट्रेड युनियन खारेज गर्न लाग्दै गर्दाखेरि बालेन शाहलाई गर्न नदिने, हस्तक्षेप गर्ने पुराना राजनीतिक दलको नजिकको पात्र हुन्छ अथवा नजिकको हुन्छ कि बालेन शाहको नजिकको हुन्छ? तपाईँ आफै भन्नु साथीहरू।
सरकारले ल्याएको 6वटा अध्यादेशमध्ये 3वटा चाहिँ बाँकी छ। 3वटा अध्यादेश पनि यो या त्यो बहाना केही पनि नगरिकन राष्ट्रपतिज्यूले चाहिँ जारी गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र अब राष्ट्रपतिज्यू जाँदै गर्दाखेरि महाअभियोग खाएर जान मन भएको हो र सरकारले लगेको अध्यादेश जारी नगर्नलाई? निस्कँदै गर्दा सबै जनताले सम्मान गरेर निस्किनु परेन राष्ट्रपतिज्यू, महाअभियोग खाएर निस्किनु पर्दा त साह्रै नमजा पो हुन्छ त। त्यसैले सरकारले ल्याएको अब बाँकी रहेको त्यो 3वटा अध्यादेश पनि जारी गरिदिनु हुन चाहिँ हामी जनताहरू विनम्र अनुरोध गर्दछौँ। हो कि होइन? ल सबैले कमेन्ट गर्नु त। र होइन, यहाँ कतिपय मान्छेहरूले दुई तिहाईको सरकार हुँदा हुँदा पनि किन अध्यादेश मार्फत ल्याउनु पर्यो कानुन भनेर कति धेरै मान्छेहरूले विरोध गरिरहेको छ कि उनीहरूलाई थाहा छ एउटा कानुन संशोधन गर्नको लागि यहाँ 6 महिना, एक वर्ष, 2 वर्षै लाग्दो रहेछ। त्यसरी अल्झाएर राख्न सक्दो रहेछ कि एउटा कानुन बनाउनको लागि पनि। सबैलाई थाहा छ। फेरि त्यहाँ जो जसले विरोध गरेको छ नि त्यो सबलाई थाहा छ, तर विरोध गरिदिउँ न त सरकारलाई, के भयो र? होइन, हाम्रो काम त प्रतिपक्षको काम हो, विरोधै गर्ने हो। प्रतिपक्षको कामै विरोध अरे के, अरू केही पनि होइन अरे। जेसुकै गरोस् सरकारले, राम्रो गरोस् नराम्रो गरोस् मतलब छैन, विरोध गरिदिने अरे। अचम्मको प्रतिपक्ष पाइएको छ हौ यो पालि त हामीले त। जेसुकै गरोस् सरकारले विरोधै गर्ने अरे के, त्यस्तो खालको प्रतिपक्ष पाइएको छ अहिले। त्यही भएर रोइलो गर्नु पर्दैन। यो सरकारले आफ्नो गति लियोस् के, गति लियोस्, अझै स्पिड गरोस् आफ्नो गति, होइन? जनता हामी तपाईँको साथमा छौँ, सरकारको साथमा छौँ। जनता कतिको स्पिड चलाउनु पर्छ चलाउनुहोस्, होइन? जे जे गर्नुपर्छ गर्नुहोस्, तर हामीलाई विकास चाहिएको हो, समृद्धि चाहिएको हो, सुशासन चाहिएको हो। त्यसको लागि तपाईँ कानुनमा टेकेर जे जे गर्न मन छ गर्नुहोस्, तपाईँको साथमा हामी छौँ। अरूको कुरा सुन्नु पर्दैन। अरू यो कुकुरहरू भुक्दै गर्छ होइन, हात्ती लम्किँदै गर्छ भने जस्तै हो।
सबैजनाले यो भिडियो चाहिँ सक्दो सेयर गर्नुहोला। यो भिडियो अलिकति लामो हुनसक्छ। अहिले राष्ट्रपतिको पद चाहिँ एकदम धरापमा छ। कसरी भन्नु होला भने यता सरकारले अध्यादेश जारी गरेको छ, राष्ट्रपति कार्यालय पुगेको छ, 8वटा अध्यादेश पुगेको छ। त्यो फेरि अध्यादेश पुरै जनताको लागि एकदमै उपयोग हुनेछ क्या, एकदम नकारात्मक केही छैन, एकदम तपाईँहरूले नर्मल तरिकाले पढ्न सक्नुहुन्छ। एकदम उत्कृष्ट उत्कृष्ट नियमावलीहरू त्यहाँ छन्। तर राष्ट्रपतिलाई के थाहा, उनी त अब जाल बुन्न सिपालु, उनी उहाँ भारतीय नागरिकलाई नागरिकता दिन सिपालु मान्छे। तर नेपालको राजनीति अथवा नेपालीको नागरिकले सुख पाउनुपर्छ, छिटो सुविधा पाउनुपर्छ भन्ने छँदै छैन। अहिले नेपाली जनता छिटो छिटो डेलिभरी चाहन्छ, तर के गर्नु, अफसोस छ, हामीलाई अलिकति गाह्रो छ। यिनीहरू सरकारमा बस्नेले गर्न चाहेर पनि माथिको टाउकेले अड्काइदिँदा धेरै गाह्रो भएको छ। 3टा अध्यादेश पारित भयो, अब 5वटा बाँकी छ, 5वटा पारित भइदियो भने नेपालमा यति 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 धेरै नियमहरू लागू हुन्छन् नि, त्यसले हामीलाई धेरै व्यतिथिबाट टाढा पुर्याउँछ। अब पद फाल्ने हो कि राजनीति जोगाएर आफ्नो पद सुरक्षित गर्ने हो, अध्यादेश जारी गर्ने, नत्र पद फुत्किन्छ। अहिले राष्ट्रपतिलाई धेरै गाह्रो छ।
सायद यो इतिहासमा पहिलो पटक नै होला नेपालका मूलधार मिडियाहरू र तिनीहरूले कमाएको अकुत सम्पत्तिको बारेमा नेपाल सरकारले सूक्ष्म रूपमा छानबिन गर्दै रहेछ। भनेपछि अब 12 बाई 13 बाई 14 बाई जति पनि छन् सबैजना न्यायको कटघरामा उभिन सक्ने सम्भावना बढी छ। उनीहरूले कहाँबाट त्यत्रो अकुत सम्पत्ति कमाए? किनभने 10 रुपियाँको पत्रिका बेचेर अरबौँ खरबौँको साम्राज्य त खडा भएको छैन होला पक्कै पनि। कतिपयलाई चाहिँ ब्ल्याकमेलिङ गरिराखेका होलान्, कतिपयलाई चाहिँ तिमीहरूको यो गरिदिन्छु त्यो गरिदिन्छु पोल खोलिदिन्छु भनेर धम्क्याइराखेका होलान्। यिनीहरूलाई सबैभन्दा पहिले छानबिनको दायरामा ल्याउन आवश्यक छ। नेपाल सरकारले जे गर्दैछ एकदमै राम्रो गर्दैछ। सुदन गुरुङले राजीनामा दिए भनेर मक्ख परेका 12 भाइ मिडियाहरू जति छन् नि, मक्ख पर्न आवश्यक छैन। त्योभन्दा पनि अझ दयनीय स्थिति तिमीहरूको अब आउँदैछ।
र जतिले चाहिँ फसाउने परपञ्चमा लागि परेका थिए नि सुदन गुरुङलाई, अब झन् राम्रो हुनेवाला छ। किनभने गृह मन्त्रालय पनि बालेन शाहले नै हेर्ने भइसकेपछि अब आफै इमेजिन गर्नुहोस् कस्तो कस्तो बवाल मच्चिएला। अब तपाईँ के भन्नुहुन्छ यसको बारेमा? सुदन गुरुङले राजीनामा दिए, बालेन्द्र शाहले अब आफैले प्रधानमन्त्री र गृह मन्त्रालय आफैले हेर्ने, त्यसको बागडोर पनि आफैले सम्हाल्ने, अथवा अरू कसैलाई गृह मन्त्रालय दिँदा राम्रो होला? आफ्नो विचार प्रतिक्रिया तल कमेन्टमा लेख्नुहोला। Thank you so much.
थापाथलीमा बस्ने सुकुम्बासीहरूको जग्गा के कति छ त भनेर म तपाईँहरूलाई यो भिडियोमा बताउने छु। यो भिडियो सबैले सेयर गरेर सुकुम्बासी हो कि हुकुमबासी हो भनेर सबै जनताहरूलाई देखाइदिनु होला है। भिडियो अलि लामो हुन्छ, सबैले अन्तिमसम्म हेरेर सेयर गर्नुहोला। दिनेश मान श्रेष्ठ काभ्रे, धनकुटा र मकवानपुर गरेर 50 रोपनी 1 आना जमिन छ। चन्द्रबहादुर योजान मकवानपुर, सिन्धुली र काठमाडौँ गरेर 43 रोपनी 15 आना जमिन छ। पदमराज खड्का लमजुङ 21 रोपनी 11 आना जमिन छ। टेकबहादुर दर्जी खोटाङ 18 रोपनी 6 आना जमिन छ। बुधे तामाङ नुवाकोट 14 रोपनी 1 आना जमिन छ। समरसिंह पर्जा धादिङमा 10 रोपनी 11 आना जमिन छ उसको। रूपमुङ्गी ढुङ्गाना काठमाडौँमा, रामेछापमा, ललितपुरमा 39 रोपनी 9 आना जमिन छ उसको। ल हेर्नुहोस् है यहाँ। कर्णबहादुर राई सोलुखुम्बु, सोलुखुम्बुमा उसको 3 रोपनी 12 आना जमिन छ। दिलबहादुर तामाङ रौतहटमा उसको 3 रोपनी 8 आना जमिन छ। श्याम परिवार मकवानपुर 3 रोपनी 6 आना जमिन छ। विष्णु उप्रेती काभ्रे 3 रोपनी 5 आना। पवित्र माया मगर्नी काठमाडौँ मकवानपुर 3 रोपनी 12 आना। केदार महतो मोहत्तरीमा 2 कट्ठा 7 धुर। भगवत राम सप्तरीमा 1 कट्ठा 18 धुर। सूर्यबहादुर सिलवाल ललितपुरमा 1 रोपनी 8 आना। सीता चालिसे काठमाडौँ ललितपुरमा चाहिँ 19 आना। मिना राणा मगर काभ्रेमा 8 आना 2 पैसा। दुर्गा खड्का मकवानपुरमा 7 आना। कृष्ण प्यारी तण्डुकार काठमाडौँमा 6 आना 1 पैसा। सीता पौडेल छेत्री ललितपुरमा 3 आना 5 पैसा। कैलाश खड्का चितवनमा 5 आना 1 पैसा। राज फुलाल मकवानपुरमा 5 आना 1 पैसा। लीलामाया श्रेष्ठ रामेछापमा 4 आना 2 पैसा। सुन्तली राई नुवाकोटमा 4 आना 2 पैसा। झगेन्द्र बहादुर बुढा भक्तपुरमा 4 आना 1 पैसा। हिरा थापा तनहु 4 आना 1 पैसा। कैलाशवती देवी रौतहटमा 8 धुर। कान्छीमाया गुरुङ चितवन 4 आना। चेतमाया श्रेष्ठ चितवन 2 आना 2 पैसा। शकुन्तला भारती काठमाडौँमा 2 आना 2 पैसा। डम्बर बहादुर रुम्जन काठमाडौँमा 2 आना 1 पैसा। सरस्वती बस्नेत काठमाडौँमा 3 आना 3 दाम। अनि यिनीहरू हुकुमबासी हो कि सुकुम्बासी हो? तपाईँहरूलाई के लाग्छ त? तपाईँहरूले के भन्नुहुन्छ त? यिनीहरू हुकुमबासी हो या सुकुम्बासी हो? यिनीहरूलाई त्यो ठाउँबाट हटाउनु पर्छ या हटाउनु पर्दैन? त्यसै नबुझिकन मान्छे भड्काउने कामहरू चाहिँ नगर्नुहोस् तपाईँहरूले। गरिबलाई लखेट्यो, सुकुम्बासीहरूलाई लखेट्यो भनेर त्यसै नबोल्नुहोस् तपाईँहरू। वास्तविक त हुकुमबासी हुन् यिनीहरू, सुकुम्बासी होइनन्। वास्तविक सुकुम्बासी जसको एक टुक्रा पनि जमिन छैन त्यसलाई सरकारले हेर्छ हेर्छ। तपाईँहरू निश्चिन्त हुनुहोस्। यदि हेरेन भने हामी आवाज उठाउँछौँ, तपाईँ हामी सँगै आवाज उठाउनुपर्छ।
अब त अति भयो। अझै पनि तपाईँहरू यो गुइठेलाई तपाईँहरू देशभक्त मान्नुहुन्छ। यो गुइठेलाई देशभक्त मान्नु र केपी ओलीलाई राजनेता मान्नु एउटै एउटै हो, केही फरक छैन गाइस। रवि लामिछानेले भन्या चाहिँ टुडी खेलमा राखेर उडेर नाकको डाँडी भाँचिने गरेर हान्ने चाहिँ यस्ता अराजकलाई हो क्या। यस्तो समाज भडुवा होइन, यसको स्ट्याटस हेर्नुहोस् त, धरानबाट जागिसके अरूबाट कहाँ होइन, सुकुम्बासीहरूलाई उचाल्दैछ होइन, बालेनले राजीनामा दिनु पर्यो भनेर फेरि अर्को स्ट्याटस लेख्छ। अनि फेरि होइन समाजलाई उचाल्दै सिमानामा लड्न गयो भने त्यस्तै बहादुर ठान्नेले त भनेको छ होइन। अनि भत्काउनेलाई ताली, निर्माण गर्नेलाई गाली भनेर होइन यस्तो कुराहरू गर्छ क्या। अनि यस्ता मान्छे देशभक्त होइन, गरिबको नाममा चाहिँ राजनीति के, सुकुम्बासीको नाममा राजनीति। अनि फेरि आउँछ यसको हर्कवाद होइन, हरेक वादभन्दा ठुलो मार्क्सवाद, लेनिनवाद, समाजवाद अनि कुनै के के वाद भन्दा पनि ठुलो वाद चाहिँ उसको हर्कवाद रे क्या। त्यो हर्कवाद भनेको स्ट्याटस मार्फत विरोध गर्ने होइन, स्ट्याटस मात्र बालेनको मात्रै क्रिटिसाइज गर्नु। उसले बालेनको क्रिटिसाइज यसरी गर्छ, यो मेयर भए ताकादेखि उसको यो होइन हमलाहरू सुरु भएको छ बालेनमाथि। कहिलेसम्म उसले यो कुरालाई लिएर जाने हो ऊ आफैलाई पनि थाहा छैन होला। यो हर्कवाद होइन, यो फेसबुक मार्फत यो अराजकताको पाद हो के होइन। उसले गरेको यो कुनै पनि वाद होइन, यो समाजलाई अराजकतातिर धकेल्ने होइन, देशमा द्वन्द्व सिर्जना गर्ने, भाइचारा भाइ भाइको भाइचाराहरू घटाउँदै जाने, धर्ममा हान्ने, मान्छेको संस्कृतिमा हान्ने। अस्ति मन्दिर होइन भत्काउन पाइन्छ, चर्च भत्काउन पाइन्छ, गुम्बा भत्काउन पाइन्छ भनेर एउटा एमपी जो भएको ठाउँमा बसेको मान्छे, एउटा एमपी जस्तो मान्छेले यस्तो कुराहरू लेख्छ होइन, उसलाई 1.4 मिलियनले फलो गरिरहेछ। 1.4 मिलियन भनेको लगभग 14 लाख होइन फलोवर्स छ। 14 लाखजना मान्छेले उसको कुराहरू हेर्छन्। सबै मान्छेहरूले त सूक्ष्म तरिकाले विश्लेषण गर्न नसक्ला नि त, उसको बहकाउमा आउलान् होइन। यही हो क्या उसको राजनीति भनेको विरोध गर्नु हो, त्यो पनि त्यो माथि पनि बालेनको मात्रै विरोध गर्नु क्या। बालेनलाई चाहिँ जसरी पनि रङ प्रुभ गर्नु चाहिँ उसको ध्येउन रहेको छ होइन। ऊ हरेक कुरा उसले गरिआएकै छ विगतदेखि नै। ऊ र रक्षा बम, अहिले चाहिँ हालसालै रक्षा बमको पनि त्यो हरकत देखिन आएको छ होइन। रक्षा बमलाई पनि म क्लियर कट भन्छु, समाजलाई पोजिटिभ मेसेजहरू पनि दिनुहोस् होइन। समाजको अब तपाईँहरूकोले सुकुम्बासीको जुन समस्या छ नि, यो समस्या जुन बालेनले हल गर्न खोजिरहेछ नि, हो तपाईँहरूसँग समाधान के त? यो कुराको तपाईँहरूले समाधान दिन सक्नुहुन्छ होइन? समाधान पनि नभनिदिने होइन, सुझाव पनि सरकारलाई नदिने, अनि सधैँभरि चाहिँ सुकुम्बासी मात्रै गरिबै भएर मात्रै बसिरहनु पर्ने। सुकुम्बासी जहिले पनि सुकुम्बासी मात्रै भएर बस्नुपर्ने हो कि सुकुम्बासीले पनि केही गरेर खान नपाइने हो कि सुकुम्बासी राम्रो अपार्टमेन्टमा राम्रो घरमा बस्न नपाउने हो कि सुकुम्बासीलाई व्यवस्थित तरिकाले राख्न नपाइने हो कि? तपाईँहरूले गर्न चाहेको चाहिँ जब देश धनी बनाउनु पर्ने छ, देशलाई एउटा अग्रगामी छलाङ मार्नुपर्ने छ होइन, देशको गरिबी नटाइकन, देश सुकुम्बासी रहित नबनाइकन चाहिँ कसरी एउटा देश उन्नतिको पाइला अगाडि बढाउँछ, कसरी एउटा देशले चाहिँ समृद्धिको पाइलाहरू अगाडि बढाउँछ? बालेनले चाहेको यही त हो नि, वास्तविक सुकुम्बासीहरूलाई चाहिँ उसले निकास दिने, वास्तविक सुकुम्बासी पहिचान गरेर चाहिँ उहाँहरूलाई चाहिँ फेसिलिटेट गर्ने त्यो बालेनको काम हो होइन। अवैध तरिकाले बनेको संरचना, गैर कानुनी रूपमा बनेको बिल्डिङहरू, संरचनाहरू ढल्छ, ढलाइन्छ होइन, जो चाहिँ अतिक्रमण गरेर होइन दादागिरी शैलीमा बनेको थियो, राजनीतिक पहुँचको आधारमा बनेका धेरै यस्तो काण्डहरू छन्। हिजो तपाईँले कुनै पनि दलले मान्छे होइन जुन आन्दोलनमा माइती घरमा उभ्याउनु पर्दाखेरि कुन कुन बस्तीका मान्छेहरू प्रयोग हुन्थे? त्यही सुकुम्बासी बस्तीका मान्छेहरू त प्रयोग गरिन्थ्यो नि होइन र? एमाले, कङ्ग्रेस, माओवादीले गर्दै आएको राजनीति यही थियो नि, हामीलाई थाहा छैन र? बालेनले यो कुरालाई सल्भ गर्न खोजेको हो। बालेनले चाहिँ सुकुम्बासी अब सुकुम्बासी हुनुहुन्न होइन, सुकुम्बासी पनि हामी जस्तै बन्नुपर्छ, सुकिलो मुकिलो भएर हिँड्नुपर्छ, त्यो वातावरण बनाउन खोजेको हो। र तपाईँहरूको यो हरकतले चाहिँ देशलाई द्वन्द्वतिर धकेल्न खोज्दैछ होइन, मान्छेहरू भड्काउन खोज्दै हुनुहुन्छ। र अहिले मान्छे अबुझ मान्छे छैनन् होइन, नसोच्नु होला तपाईँहरूको एक दुई चारवटा स्ट्याटस, एक दुई चारवटा भनाइबाट चाहिँ मान्छेहरू उत्तेजित हुन्छन् र होइन देशमा भाँड भैलो हुन्छ भन्ने नसोच्नु होला। अब त्यो हुनेवाला छैन। हर्कजी, रक्षाजी होइन, तपाईँहरू आफ्नो लिमिट क्रस गर्दै हुनुहुन्छ जस्तो लाग्छ अहिले आएर चाहिँ। ठिक छ, कहिलेकाहीँ विरोध पनि गर्नुपर्छ, तर यो विरोध, यो शैलीको विरोध जुन अहिले गरिरहनु भएको छ नि तपाईँहरू यो विगत एक महिनादेखि होइन, एकदम हामी पनि एज अ जनता होइन वाच गरिरहेको छौँ क्या तपाईँहरूको हरकत, त्यो चाहिँ ठिक छैन। अनि यहाँ अर्को कुरा पनि म जोड्न चाहेँ होइन, एमसिसी हस्ताक्षरकर्ताहरूलाई होइन, पुराना दलहरूलाई चाहिँ यो अहिलेको देश बनाउनु लिएर आएको अध्यादेश गलत लाग्यो अरे क्या होइन। देश बेच्ने सम्झौता गर्नेहरूलाई चाहिँ तपाईँको चाहिँ यो देश बनाउने अध्यादेश चाहिँ गलत लाग्यो अरे। यो स्वाभाविकै हो, यी मान्छेहरू कहिले पनि देश बनाउन आएका पनि थिएनन्, जनतालाई छर्लङ्ग भइसकेको छ। त्यही भएर त यसपालि रासोपालाई 2/3 हाराहारी मत दिएर जितायो त जनताले। बालेनमाथि ठुलो विश्वास त्यही भएर त छ नि नेपाली जनतालाई। लेखेर राख्नुहोस्, यो देश कसैले बनाउँछ भने बालेनले बनाउँछ। रवि लामिछाने भने जस्तै यो अहिलेको समय भनेको चाहिँ देशको पिलो निचार्ने बेला हो, देशको पिलो निकाल्ने बेला हो, अलिअलि त दुख्छ। Thank you.